के तपाईहरुले नेपालमा रेडी टु वेयर साडी भन्ने सुन्नु भएको छ? सुन्नु भएको छैन भनेपछि आज म तपाईलाई देखाउने छु रेडी टु वेयर साडी कस्तो हुँदो रहेछ हैन। न्यू जनरेसन, अहिलेको जो जेनजी जनरेसन छ, न्यू जनरेसन छ, तिनीहरूले सबैभन्दा धेरै सर्च मार्छन्, तिनीहरूले धेरै वेयर गर्छन् आजको यो रेडी टु वेयर भन्ने साडी। किन भन्दाखेरिमा यो लगाउनमा यति इजी हुन्छ, फटाक्सै तपाईँ लगाउन सक्नुहुनेछ हैन। मात्र 25 देखि 30 सेकेन्डको भित्रमै तपाईहरुले रेडी टु वेयर साडी लगाउन सक्नुहुन्छ, महिलाहरू मान्छेहरूको लागि, स्पेसल केटी मान्छेहरूको लागि हैन। त्यसैले तपाईले यो डिजाइन अहिलेसम्म तपाईले आफ्नो पसलमा राख्नु भएको छैन भनेपछि तपाईले धेरै मिस्टेक गर्नुहुनेछ। कस्तो छ त्यसको डिजाइन, तपाई कसरी राख्न सक्नुहुनेछ, के प्राइसदेखि सुरुवात हुन्छ, सबैदेखि डिटेल हामी दिनेछौँ अनि कसरी तपाईँ मगाउन सक्नुहुनेछ, आफ्नो पसलमा कसरी राख्न सक्नुहुनेछ भन्ने कुराकानी गर्नेछौँ। मसँग एन्डसम्म बनिरहनुहोस्। नमस्ते, स्वागत तपाईलाई यस भिडियोमा हैन। यस भिडियोमा हामी स्पेसल के कुरा गरिरहेका छौँ तपाईलाई थाहै भइसक्यो होला, रेडी टु वेयर साडीको बारेमा कुराकानी गरिरहेका छौँ हैन। अब रेडी टु वेयर साडी कस्तो हुँदो रहेछ त? यहाँ हामीले केही साडीहरू राखेको छ, त्यो पनि नेपालको टेस्टको हिसाबले। किन भन्दाखेरिमा व्यापारमा अलग अलग टेस्ट हुन्छ, सिटी वाइज, कन्ट्री वाइज हैन, सबै हुन्छ। तर नेपालको स्पेसल टेस्ट हामीले राखिएको छ। तपाईँहरू कसरी यहाँबाट माल लिएर व्यापार गर्न सक्नुहुनेछ अनि कस्तो डिजाइन तपाईँ लिन सक्नुहुनेछ भन्ने देखाउनको लागि हामीले राखेको छ। देख्न सक्नुहुन्छ यहाँ सबै राखेको छ, तर म एक एक गरेर तपाईँहरूलाई सो गराइरहेको छु। देख्न सक्नुहुन्छ सबैभन्दा पहिला हाम्रो नेपालको लागि आइसकेको छ हैन, रातो कलर आइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो यसलाई ब्लाउज भन्छन् हैन। ब्लाउज देख्न सक्नुहुन्छ कति दामीसम्म। यो कुराकानी पछि गर्ले हैन, पहिला खालि ब्लाउज तपाईँ फिनिसिङ देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, पुरा ह्यान्डवर्कको कारीगरी, ह्यान्डवर्क भन्दा हातले काम गरिएको तपाईँ देख्न सक्नुहुन्छ। ब्लाउजमै तपाईँ स्लिम हुन्छ नि बाउला, त्यो बाउलामै देख्न सक्नुहुन्छ कस्तो खालको तपाईँलाई यो ह्यान्डवर्क गरिएको होइन, सिक्वेन्स प्लस तपाईँलाई यहाँ मोती साना साना तपाईँहरूलाई स्टोन वर्क तपाईँ देख्न मिलिहाल्छ। यहाँ देख्न सक्नुहुन्छ कस्तो कपडा आइसकेको छ। ब्लाउजको फिनिसिङ तपाईँ हेर्नुहोस्, पछाडि बाँध्नको लागि डोरी दिएको छ होइन। यो ब्लाउज उठाएर म तपाईँलाई देखाउँदा यस्तो खालको देखिन्छ यो ब्लाउजको रेडी टु वेयर साडीको होइन। अनि यस्तै गरी साडी कस्तो हुँदो रहेछ त त्यो भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ साडी यस्तो देखिन्छ, तर देखिँदाखेरि यस्तो देखिन्छ, तर यो लगाउँदाखेरि कस्तो हुन्छ म तपाईँलाई भनिहाल्छु होइन। यो जो देखाइरहेको छ नि माथिबाट, अब हेर्नुहोस् है, यसको फिनिसिङ तपाईँलाई म देखाउन चाहन्छु कस्तो यस्तो खालको बनाइएको छ भनेर प्याटर्न हेर्न सक्नुहुन्छ तपाईँहरू हेर है। यो अब देखाउँदाखेरिमा एकदमै लगाउँदाखेरिमा एकदमै इजी हुन्छ, तर देखाउँदाखेरिमा तपाईँलाई मलाई गाह्रो हुन्छ, किन भन्दाखेरिमा यो चिप्किएको पनि छ एकसाथ होइन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यस्तो खालको तपाईँ रेडी टु वेयर साडी हुन्छ। यो तपाईँले देख्नुभयो, हेर्नुहोस् है। अब यो के हुन्छ भन्दाखेरिमा होइन, यहाँ तपाईँहरूलाई हुक देखाएको छ, हुक पनि म तपाईँलाई देखाउँदै गरेको छु है। यहाँ हेर्नु तपाईँ, यो साडी हेर्नुहोस् तपाईँ, यसमा तपाईँहरूलाई हुक लागेको देख्न मिलिहाल्छ। यहाँ हेर्नुहोस्, यो हुक लागेको छ होइन। अब यहाँ हेर्नुहोस्, यो हुकलाई हामी के गर्छौँ भन्दाखेरिमा यहाँबाट यसलाई फोल्ड गर्ने, यस्तो गरेर होइन, पछाडिबाट यस्तो फोल्ड गर्ने, अनि यहाँ साइजको हिसाबले, आफ्नो कम्मरको साइजको हिसाबले तपाईँ जो पनि साइज छ त्यो हिसाबले तपाईँलाई यहाँ एडजस्ट गर्न सक्नुहुन्छ। यहाँमा हाल्न सक्नुहुन्छ, यहाँमा हाल्न सक्नुहुन्छ, यहाँमा हाल्न सक्नुहुन्छ। अब हामी यसमा हालेर यस्तो यहाँ हुक हाल्यो होइन, हुक हाल्यो भनेपछि तपाईँलाई यस्तो खालको डिजाइन देखिन्छ। यहाँ हेर्नुहोस्, यो पुरा फिट भइगयो। यहाँबाट लपेटेर पुरा हुक हालिदियो, हुक हालिदियो भनेपछि पछि माथिबाट यसलाई यहाँबाट यस्तो गएर यो लपेट्नको लागि भइगयो। यहाँ हेर्नुहोस्, यस्तो गरेर यो माथिबाट यो हालिदियो। यो हालिसक्यो भनेपछि तपाईँलाई यो माथिको जो छ नि पल्लु हेर्नुहोस्, एक लपेटेर सिधै पल्लु हालिदिन्छ यहाँबाट माथिबाट होइन। देख्नुभयो तपाईँले, यो साडी यहाँबाट मैले हुक लगाइदिएँ, यसको एक सेकेन्ड है, यो देख्न सक्नुहुन्छ। यो साडीको मैले पुरा हुक लगाइदिएँ, हुक लगाइसकेपछि यो पुरा पल्लु भन्छ नि, यो देख्न सक्नुहुन्छ यो पुरा पल्लु कस्तो डिजाइनमा बनाएको छ। यहाँ हेर्नुहोस्, सेम तपाईँले जो साडीको ब्लाउजमा गरिएको छ work, piping work plus sequence भन्छ नि, यसलाई ह्यान्ड वर्क होइन, हातले गरिएको कारिगरी भन्न सक्नुहुन्छ तपाईँ। यस्तो खालको हातले गरिएको कारिगरीमा तपाईँलाई यो हेर्नुहोस्, यो जो धेरै मान्छेहरूले, महिला मान्छेले के हुन्छ भन्दाखेरिमा पल्लुहरूमा यस्तो झुम्रा पर्दैन भन्छन् होइन। उनीहरूले कति मिहिनेत गर्नुहुन्छ पल्लुहरूमा झुम्रा पार्नको लागि, तल लगाउनको लागि, झुम्रा पार्नको लागि होइन। त यस्तो खालको पल्लुमा पुरा डिजाइन बनाएको, सिलाइएको हेर्नुहोस्, यो सिलाइएको पुरा होइन। तपाईँले केही पनि गर्नु पर्दैन, पुरा रेडी टु वेयर भन्दाखेरिमा एकदमै सबै रेडी आउँछ। खालि तपाईँले कम्मरमा लगाउने अनि हुक लगाउने, हुक लगाएर एकपटक लपेटेर सिधै माथिबाट हालिदिने भइगयो। यो भन्यो भने पुरा एकदमै साडी रेडी टु वेयर साडी यसलाई भन्छन् होइन। तपाईँ देख्नुभयो कस्तो खालको साडी रहेछ भनेर। यहाँ हेर्नुहोस्, बोर्डर तपाईँ देख्न सक्नुहुन्छ, बोर्डर पनि तपाईँलाई एकदमै दामी सिक्वेन्स प्लस तपाईँलाई ह्यान्डवर्क अनि एक साथ यस्तो खालको पाइपिङ वर्क भयो होइन, हातले गरिएको कारिगर तपाईँ देख्न मिलिहाल्छ। यसलाई स्पेसल ह्यान्डवर्क साडी भन्छन् होइन। देख्न सक्नुहुन्छ यस्तो खालको प्याटर्नमा आइसकेको छ। यसलाई भन्छन् रेडी टु वेयर साडी। तपाईँले देख्नुभयो कस्तो छ रेडी टु वेयर साडी भनेर। एकदमै अहिले यो जो जेनजी छ होइन, नयाँ जमाना छ होइन, ट्रेन्डिङ छ अहिले भन्दाखेरिमा होइन, त्यो फेसन स्टाइलमा यस्तो खालको साडी आइसकेको छ। अनि तपाईँहरूले यो डिजाइनहरू आफ्नो पसलमा राख्नु भएन भनेपछि तपाईँहरू धेरै पछाडि नै छौ के। त्यसैले यस्तो खालको डिजाइनमा तपाईँले अहिले पसलमा राख्न जरुरी छ। तपाईँ देख्न सक्नुहुन्छ धेरै अरू पनि भेराइटीहरू छन् होइन। यति छ कि यहाँ हेर्नुहोस्, यो सबै राखेको छ नि, सबै रेडी टु वेयर साडी नै हो, तर हामी स्पेसल केही न केही डिजाइनहरू सबै देखाउँ भन्दाखेरिमा भिडियो एकदमै लामो हुन्छ। इम्पोर्टेन्ट आइटमहरू मात्र तपाईँलाई देखाउन गइरहेका छौँ। देख्न सक्नुहुन्छ यस्तो खालको डिजाइनको हेर्नु, यो हेर्नुहोस् ब्लाउज।
यो ब्लाउज आइसकेको छ, ब्लाउज देख्न सक्नुहुन्छ कति दामीसँग तपाईँलाई मोतीको वर्क गरेको देख्न मिलिहाल्छ। यो पनि तपाईँलाई ह्यान्डवर्क जस्तै डिजाइन देख्न मिलिहाल्छ, मोती प्लस सिक्को चाहिँ कति दामी लाग्यो प्याटर्न, एकदमै दामी लागेको प्याटर्न छ होइन। यहाँ हेर्नुहोस् अर्को, अब यही साडीमा पनि तपाईँलाई म त्यस्तै देखाउन चाहन्छु होइन। यहाँ हेर्नुहोस् यो हुक हालेको छ होइन, यहाँ यस्तो गरेर फोल्ड गरिएको छ, हेर्नु यो फोल्डिङ हेर्नुहोस् है, यो देखाइएको छ है। यहाँ हेर्नुहोस् यसमा तपाईँलाई हुक छ, यसमा पनि सेम हुक छ नि। यहाँ हेर्नुहोस् यो हुक छ होइन, यो खोल्यो भने यस्तो देखिन्छ। यहाँ हेर्नुहोस् है, म अझै खोलेर तपाईँलाई देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् यस्तो गरेर देखिन्छ, अनि यहाँ हुक हालिएको छ होइन, यस्तो खालको देखाउनुहोस् यो हुक भयो, यहाँ हामीले हुक हाल्ने सिधै पछि कम्मरमा भइहाल्छ, पछि एकपल्ट लपेटेर पछि सिधै तपाईँ आफ्नो राम्रोसँग वेयर गर्न सकिन्छ महिला मान्छेहरूले होइन। यहाँ यस्तो गरेर लपेटेको छ, म तपाईँलाई फेरि पनि यस्तै गरी लपेटेर देखाउन चाहन्छु, किन भन्दाखेरि यस्तो देखायो भनेपछि तपाईँलाई पनि फिनिसिङ थाहा हुन्छ कि कस्तो रहेछ फिनिसिङ साडीको भन्दाखेरि त्यो थाहा हुन्छ। एकैछिन है तपाईँ हेर्न सक्नुहुन्छ। यो डिजाइन हेर्नुहोस्, अब यो यतिबाट यस्तो फोल्ड गरेको भयो, यो हेर्नुहोस् यो साडीको आयो, अनि यहाँबाट तपाईँले एकपल्ट तल कम्मरमा लपेटेर पछि माथि यो पल्लुमा सिधै हाल्नुहोस्, यो पल्लु तपाईँले हाल्न सक्नुहुनेछ। हेर्नुहोस् माथि यस्तै पल्लु हालेर लट्काउन सक्नुहुन्छ। अनि यो डिजाइन तपाईँ देख्न सक्नुहुन्छ यस्तो खालको आइसकेको छ पल्लुको साथमा। रेडी टु वेयर साडी भन्दा एकै आँट म भन्न चाहन्छु तपाईँहरूलाई 15 देखि 20 सेकेन्डको भित्रमै तपाईँ साडी वेयर गर्न सक्नुहुन्छ। यस्तो खालको कम्फर्टेबल साडी, एकदमै हल्को साडी होइन। न्यू जमाना जो जेनेरेसन छ अहिलेको मान्छेहरूले उनीहरूले एकदमै मन पराउनुहुन्छ यस्तो खालको साडीहरू, रेडी टु वेयर साडी। अब धेरै टाइम लाग्दैन। पहिला के हुन्छ भनेपछि महिलाहरू मान्छेलाई तयार हुनलाई यति टाइम लाग्छ भन्छन् होइन, अहिले भनेपछि रेडी टु यस्तो यस्तो डिजाइन आइसक्यो महिला मान्छेहरूमा देख्न सक्नुहुन्छ। यो ब्लाउज हो तपाईँलाई देख्न सक्नुहुन्छ, योमा पनि कति दामीसम्म वर्क गरेको, सिक्वेन्स कति राम्रोसँग फिनिसिङ बनाएको तपाईँ देख्न मिलिहाल्छ। यस्तै प्याटर्नको साथमा आइसकेको छ साडी। हेर्नुहोस् तपाईँ, ल हेर्नुहोस् है यो ब्लाउज। अब ब्लाउजमा तपाईँ देख्न सक्नुहुन्छ कस्तो खालको यसमा सिक्वेन्सको वर्क तपाईँ देख्न मिलिहाल्छ। एउटा युनिक के छ भन्दाखेरिमा तपाईँहरूलाई यो ब्लाउजको साथमा तपाईँलाई सक पनि मिलिहाल्छ। सक कसलाई भन्दो रहेछ भन्दाखेरिमा यो जो ब्लाउज हुन्छ ब्लाउजको पछाडि कभर गर्नेलाई सक भनिहाल्छ। यसलाई कसो लगाइन्छ भन्दाखेरिमा यो नेक भयो, यस्तो खालको हुक लगाउने होइन, हुक लगायो भने सिधा दुईवटा जो खम्बा हुन्छ नि त्यसमा तपाईँलाई आइहाल्छ और यसलाई सक भनिहाल्छ, कभर गर्नको लागि यसलाई भन्दो रहेछ होइन। यसमा पनि तपाईँलाई सिक्वेन्स वर्क देख्न मिलिहाल्छ, यस्तो खालको सक तपाईँलाई मिलिहाल्छ। यो हेर्नुहोस् प्याटर्न यस्तो खालको आइसकेको छ। यो डिजाइनको सेम सिमिलर तपाईँलाई साडी मिलिहाल्छ, सेम सिक्वेन्स वर्क गरेको साडी। यो पट्टा हेर्नुहोस् रेडी टु वेयर साडीको पट्टा यहाँ कम्मरमा लगाउनका लागि पट्टा आइसकेको छ, देख्नुभयो तपाईँले, कम्मरमा लगाउने सिधा, अनि एडजस्टेबल छ कि यहाँ हेर्नुहोस् तपाईँ यो खिचिन्छ होइन साइज, हेर्नुहोस् एडजस्टेबल पुरा एकदमै, यस्तो हुँदैन कि भाइ साइज मिला कि नमिला भन्ने धेरै मान्छेहरूलाई कन्फ्युज हुन्छ, त्यसैले यस्तो खालको डिजाइन तपाईँ राख्न सक्नुहुन्छ। अब हेर्नुहोस् है रेडी टु वेयर साडी। अब यो रेडी टु वेयर साडी कस्तो छ त, यो हेर्नुहोस् यो साडी पुरा डिजाइन बनाइएको, यो एकपटक लपेटेर पल्लु सिधै यहाँ हालिदिने, मैले तपाईँलाई भनिसकेँ कसरी लगाउने भनेर। यो पल्लु आइसक्यो, पल्लु राखेर पछि यहाँ तल साडी बनाउने। हेर्नुहोस् यो साडी, अब यो म तपाईँलाई स्पेसल यो देखाउन चाहन्छु। पल्लु तपाईँले देख्नुभयो, यो माथिबाट पल्लु हालिदियो, यो रेडी टु वेयर साडी तपाईँ देख्न सक्नुहुन्छ। अब हेर्नुहोस् हुक सिधै यो पुरा डिजाइन बनाइएको छ, हुक बनाइएको छ। हेर्नुहोस् यो यहाँ हेर्नुहोस् साडीमा होइन यस्तो खालको डिजाइन हुक बनाइएको छ, यहाँ यता हुक बनाएको छ, यता हुक लगाइएको अनि यता हुक लगाइएको हेर्न सक्नुहुन्छ। यहाँ अब जस्तै कि तपाईँलाई यो साइज छ तपाईँको भनेपछि सिधा यहाँ आएर यस्तो गरेर यहीमा हुक हालिदियो, यसमा हुक यसरी हालिदियो भनेपछि सिधा यो भइहाल्यो साडी। देख्नुहोस् यो भयो नि त, कुनै पनि तपाईँले मेहनत गर्नु पर्दैन कि मात्र 20 देखि 25 सेकेन्डको भित्रमै तपाईँको साडी रेडी भएर तयार भइहाल्छन् महिला मान्छे एकदम कम्प्लिट। यस्तै गरी डिजाइन आउँछ, एउटा अर्को देख्न सक्नुहुन्छ, यो प्याटर्न आइसकेको छ। ल हेर्नुहोस् है, यो ब्लाउजको पछाडि तपाईँलाई लगाउनको लागि यो सर्क भन्छन्, यसलाई देख्न सक्नुहुन्छ यस्तो खालको डिजाइन आइसकेको छ। सिमिलर प्याटर्नको साथमा आएर तपाईँलाई देख्नुहोस् यो एकदमै प्याटर्न डिजाइनको आइसकेको छ, सेम तपाईँलाई साडी मिल्छ। अब साडी तपाईँ देख्नुभयो, यो पनि एडजस्टेबल बेल्ट तपाईँ देख्न सक्नुहुन्छ, यो एडजस्ट हुन्छ होइन, यो पनि आइसकेको छ। साडी धेरै प्रकारका छन्, यो रेडी टु वेयर साडी आइसकेको छ। अब तपाईँले यस्तो खालको डिजाइनहरू लिन चाहनुहुन्छ भनेपछि सुरुवात मात्र 700 रुपियाँ भारूदेखि स्टार्टिङ हुन्छ, तपाईँ लिन सक्नुहुनेछ। अनि यस्तो खालको डिजाइनहरू आफ्नो पसलमा राखेर व्यापार गर्न सक्नुहुनेछ अनि प्रफिटेबल बिजनेस बनाउन सक्नुहुनेछ होइन। अनि यस्तै गरी डिजाइनहरू रेडी टु वेयर साडी लिनको लागि स्क्रिनमा दिएको नम्बरसम्म सिधै कन्ट्याक्ट गरेर लिन सक्नुहुनेछ। नेपालबाट बसेर तपाईँ कन्ट्याक्ट गरेर पनि यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ लाइभ भिडियो कलको माध्यमले। अनि स्क्रिनमा दिएको नम्बरसम्म तपाईँ कल गर्नुभयो भनेपछि सिधै फुल डिटेल लिन सक्नुहुनेछ, कसरी हामी मगाउन सक्नुहुन्छ भनेर होइन। अनि यस्तै गरी डिजाइन देख्नको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि मिल्ला अर्को भिडियोमा, तबसम्म ख्याल राख्नुहोस्, व्यापार गर्नुहोस्।